हामीले हाम्रै बुद्ध धर्मको त्यहाँ चर्चा भएको छ, हाम्रो हिन्दू संस्कारको पनि चर्चा भएको छ। त्यो कुरो चाहिँ नलेखेर खोइ किन यो खेदो र खोइरो खन्न थालेको? उत्खनन जतिसुकै गर्नुहोस्, म एउटा कुरा बताउँछु, मैले अघि पनि उल्लेख गरेँ, भक्तमान प्रकरण जस्तो नहोस्, यसले आफैलाई लज्जित गराउनु पर्ने हो, जवाफदेहिता बोक्नुपर्छ भन्ने कुरा हो। यो सूचना लुकाउने कुरा पनि होइन। नलेख्दे बापत भोलिपल्ट लगेर चार ठिङ्गुरा ठोकेर चार भन्ज्याङ कटाइन्छ जस्तो गरेर राणा शासनको जस्तो कुरा पनि होइन। हामीले बारम्बार मिडिया पनि जनताको सम्पत्ति हुँदा सुसूचित हुन पाउने हक जनताको हुन्छ भन्ने कुरा गरेको हो। त्यसैले मिसन भिजनको कुरा बोक्नुहोस्। प्रधानमन्त्रीले त्यहाँ के भिजन दिनुभयो? अब मिसन केही अर्कै बनाउनु भएको छ भने त त्यसमा पनि विभाजन छ मिडियामा। मैले हेरेको छु, कुनै मिडियाले गजब भनेर त्यसको फोटो छाप्या छापे हुनुहुन्छ, सायद त्यो मिडियाको कोही त्यहाँ संलग्न हुन्थ्यो कि। पोस्टर छाप्न मन लाग्नेले लोकतन्त्रमा पोस्टर छाप्न पाइन्छ। अब के के गरेर सरकार भेटिन्थ्यो, मैले अघि पनि उल्लेख गरेँ। त्यही ठाउँमा तपाईँहरूले हिजो लेख्दा लेख्नु भएको छ, गिरिजा प्रसाद कोइरालाज्यूले यही अनर लिँदा अस्तिको तपाईँहरूको भाषामा बहुविवादित, मैले भन्दा बहुचर्चित, त्यसमा गिरिजा बाबु जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको रूपमा लिँदा चाहिँ शान्तिका दूत भेटिनुभयो, कोसे ढुङ्गा भयो। तर केपी ओली जाँदाखेरि चाहिँ मानव अपराधी गए जस्तो व्यवहार पनि त गर्नुभएको छ। त्यसैले चाहिँ यो दृष्टिकोणको कुरा पनि हो अलिकति। अब कसै कसैले अब न्यु नपाएपछि कनिका बुकाउने भन्ने हुन्छ, सरकार काम गर्दैछ। अब मैले यो पनि बताउनुपर्छ कति समयमा आशा गरेको हो, कति समयमा रिजल्ट दिनुपर्ने। मैले अहिले नै पनि यहाँ फेरिस्त राखेँ, यही मन्त्रालयले पनि गर्दै गरेका कुराहरू। यो टेन्डरमा इन्टरकनेक्सनको पनि व्यवस्था छैन, कृपया। र म हुँदा वा यो सरकार हुँदाखेरि 4G परियोजनाको टेन्डर निस्केको होइन, स्मरण गराउन चाहन्छु। त्यतिखेरको राजनीतिक नेतृत्वले सम्पूर्ण विधि प्रक्रिया र आवश्यक पर्ने उपकरणहरू बदलिँदो र छिटो छिटो विकास भइरहेको टेक्नोलोजीलाई समेत आधार बनाएर 5G त्यसले अपडेट हुन सक्ने प्रविधिभित्रको त्यो हुने कि नहुनेसम्म पनि सोच्न सकेन भनेपछि अब हामीले त्यो काम त गर्नु पर्यो। त्यसैले यस्ता केही कुराहरू अब अहिले पनि लगानी गर्ने 18-19 अर्ब, अनि फेरि दुनियाँ 5G मा जान्छ, फेरि उति नै लगानी गर्ने गरी हामी जान सक्छौँ कि सक्दैनौँ, हाम्रो अर्थतन्त्रले फेर्न सक्छ कि सक्दैन, त्यसतर्फ पनि तपाईँहरूले सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले अस्ति पनि काफी काफी उल्लेख गरेको छु। आजको पनि फोटो हेर्नुहोला, जहाँ रामचन्द्र पौडेल र सुजाता कोइराला हुनुपर्थ्यो, 2016कै फोटो आज कुनै मिडियाले छापेको छ। र त्यहाँ अनि कम्युनिस्टहरू मात्रै धर्मका के अरे कुन धर्मका प्रस्ताव ऊ हुन्। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाल बहुजाति, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो कि होइन? र हामी धर्मनिरपेक्ष राष्ट्र हो कि होइनौँ? र व्यक्तिको धार्मिक स्वतन्त्रतालाई हामीले अपमान गर्न वा घृणा फैलाउन सक्छौँ कि सक्दैनौँ? युसुफ राजा गिलानी कुन धर्मका हुन्? पाकिस्तानी पूर्व प्रधानमन्त्री। त्यही सम्मेलनमा भेटियो होला नि त, सरकार नभेटिएको ठाउँमा पाकिस्तानको पूर्व प्रधानमन्त्री भेटिनुभयो होला। त्यो कुराहरू तथ्यहरू किन यसरी? त्यसैले अब जसलाई जे लहर चाल चल्छ गर्दा त भयो, तर निर्मला प्रकरणको विषयमा पनि आजै कुनै मिडियामा मैले पढेको छु, मैले सरकारले बारम्बार भनिरहेको छ, अनुरोध गरिरहेको छ कि यस्ता केही घटनाहरू अपवाद बन्न गए, कतिपय कुराहरूमा सरकारले त्यो छानबिनै गर्दिन जस्तो गरेको होइन होला नि। सङ्कल्प जनाएका छौँ कि सरकारले अपराधीलाई कुनै न कुनै हिसाबले जसरी पनि समय लागे पनि लिएर आउँछौँ नि।